चीन भ्रमणबाट फर्के लगत्तै प्रधानमन्त्रीको भारत भ्रमणको तयारी। परराष्ट्रमन्त्री राणा आगामी साता दिल्ली जाँदै जनवरीभित्रै भ्रमण हुने उद्योग मन्त्रीको दावी। उमागौरी सहकारी ठगीमा सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जलासहित 22 जना विरुद्ध मुद्दा, 12 करोड अपचलन गरेको आरोप। अख्तियारमा पर्ने बेनामे उजुरीको छानबिन नै गर्नु नपर्ने प्रावधान सहितको कानुन बनाउने तयारी। पहिचानसहित उजुरीको व्यवस्थाले भ्रष्टाचार झनै मोलाउने अख्तियारको दावी। फ्रान्सको नयाँ प्रधानमन्त्रीमा बायरु नियुक्त। बजेटलाई अघि बढाउन संसदबाट विशेष कानुन पारित गर्न र विश्वासको प्रस्तावबाट जोगिनुपर्ने मुख्य चुनौती। र काभा मेन्स भलिबल क्लब च्याम्पियनसिपको उपाधिका लागि आज हेल्प नेपाल र भारतको क्यालिकट हिरोज बीच प्रतिस्पर्धा हुँदै हेल्प नेपाललाई च्याम्पियन बन्ने अवसर। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। चीन भ्रमणबाट फर्किए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारी सुरु भएको छ। त्यसका लागि परराष्ट्र मन्त्रालयले गृह कार्य अघि बढाएको छ। हाल युरोप भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आरजू राणा आगामी पुस 2 गते युरोपबाटै नयाँ दिल्ली पुग्दै हुनुहुन्छ। परराष्ट्र मन्त्री राणा दिल्लीमा 2-3 दिनसम्म बस्ने र प्रधानमन्त्रीको भ्रमणको तयारी गर्ने परराष्ट्र मन्त्रालयका एक सहसचिवले जानकारी दिए। भारतमा रहँदा परराष्ट्र मन्त्री राणाले समकक्षी एस जयशङ्करसँग भेटवार्ता गर्नुहुनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले पनि आगामी जनवरीभित्रै प्रधानमन्त्री ओली भारत भ्रमणमा जाने गरी दुवै देशका अधिकारीहरूले गृह कार्य गरिरहेको जानकारी दिनुभयो।
सम्मानज्यू चाँडै त्यो विषयमा चाहिँ आवश्यक गृह कार्य पनि भइरहेको छ। भारत सरकारको तर्फबाट पनि त्यसमा तत्परता देखिएको छ। हामीले हाम्रो तयारी गरिसकेपछि चाँडै यहाँले भने जस्तो जनवरीभित्रमा हाम्रो चाहिँ त्यो भ्रमण चाहिँ हुन्छ।
भारतीय सञ्चार माध्यमले पनि प्रधानमन्त्री ओलीले भारत भ्रमणको तयारी भइरहेको समाचार सार्वजनिक गरेका छन्। प्रधानमन्त्री ओलीले पनि केही दिनअघि गृह जिल्ला झापामा भएको एक कार्यक्रममा आफू छिट्टै भारत भ्रमणमा जाने बताउनु भएको थियो। मङ्सिर 17 गते चीन भ्रमणमा जानुअघि नै प्रधानमन्त्री ओलीले भारत भ्रमणको तयारी गर्न परराष्ट्र मन्त्री राणालाई नै दिल्ली पठाउनु भएको थियो। तर त्यसबेला दिल्लीबाट ठोस जवाफ नआएपछि ओली चीन भ्रमणमा जानुभएको थियो। त्यसअघि प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिका जाँदा भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता भएको थियो।
सहकारीको बचत रकम अपचलनमा अध्ययन गर्न बनेको संसदीय छानबिन विशेष समितिले 40 सहकारीको 87 अर्ब रकम हिनामिना भएको निष्कर्ष निकालिसकेको छ। अहिले पनि सहकारी सञ्चालक रकम हिनामिनाको आरोप लागेकाहरू फरार छन्, जसले गर्दा बचत रकम फिर्ता नहुने हो कि भन्ने बचतकर्तामा चिन्ता देखिन्छ। यसैबीच मोरङको उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा संघीय संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जला कोइराला लगायत 22 जना विरुद्ध मोरङ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। संघीय संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जला लगायत 22 जना विरुद्ध मोरङ जिल्ला अदालतमा हिजो मुद्दा दर्ता भएको हो। जिल्ला सरकारी वकिलको कार्यालय मोरङले उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा मुद्दा दर्ता गराएको हो। सहकारी ऐन 2074 को दफा 122 अनुसार सहकारी वर्तमान अध्यक्ष शम्भु प्रसाद रौनियार, उपाध्यक्ष लक्ष्मण शाह, सहकारीका सचिव आलम अन्सारी मिया र कोषाध्यक्ष शम्भु प्रसाद सिंह विरुद्ध पनि मुद्दा दायर भएको हो। त्यस्तै सञ्चालक समितिका सदस्यहरू आमोद मण्डल, रोशन राजवंशी, जितमान ठाकुर, लेखा समिति संयोजक विजय कुमार यादव एवं सदस्यहरू सुरेन्द्र कुमार राजवंशी र अशोक कुमार विश्वास विरुद्ध मुद्दा दायर भएको छ। लेखा सभापति पोखरेल पत्नी अञ्जला पूर्व सञ्चालक हुनुहुन्छ। उहाँले 2068 माघ 5 गते सञ्चालक पदबाट राजीनामा दिनुभएको हो। सहकारीमा सञ्चालकले ताला लगाएर फरार रहेका कारण प्रहरीले कार्तिक 14 गते सहकारीको ताला फोडेर कागजात जफत गरेको थियो। उमागौरी सहकारीले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट करिब 12 करोड रुपैयाँ ऋण लिएर अपचलन गरेको देखिएको छ। सहकारी सदस्यहरूको कागजपत्र ब्याङ्कमा धितो राखेर ऋण निकालेकाले उनीहरू सहकारी र ब्याङ्क दुवैको दोहोरो ऋणी बनेर मारमा परेका छन्।
प्रधानमन्त्री तथा मन्त्रीहरूले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अपनाउने भनेर दिनदिनै चर्को भाषण गरिरहेका छन्। तर सांसदहरूले सार्वजनिक निकायमा हुने अनियमितता तथा भ्रष्टाचारलाई मलजल हुने गरी भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक संसदीय समितिबाट पारित गर्ने तयारी गरेका छन्। सांसदहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने बेनामे उजुरीको छानबिन नै गर्नु नपर्ने प्रावधान राखेर कानून बनाउन लागेका हुन्। जबकि अहिले अख्तियारमा 95% उजुरी बेनामे पर्ने गरेका छन्। पहिचानसहित उजुरी दिनुपर्ने व्यवस्थाले झनै भ्रष्टाचार र अनियमितताको खतरा बढाउने देखिएको छ।
सार्वजनिक निकायमा हुने अनियमितता र भ्रष्टाचार विरुद्ध पर्ने उजुरी मध्ये अधिकांश उजुरीमा उजुरीकर्ताको नाम उल्लेख नै हुँदैन। अर्थात् अख्तियारमा पर्ने 95% उजुरी यस्तै बेनामे हुने गरेको अख्तियारको तथ्याङ्क छ। तर संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा दलका शीर्ष नेताहरूले नै बेनामे उजुरी नलिने गरी व्यवस्था गर्न दबाव दिइरहेका छन्। बेनामे उजुरी नलिने व्यवस्था गर्ने हो भने उजुरी नै कम पर्ने र भ्रष्टाचारी उम्किने अख्तियारको तर्क छ।
यो जसले दियो त्यसको अवस्था के हुन्छ भन्ने खालको एकातिरको जिज्ञासा विज्ञहरू अख्तियारको कुरा एकातिर छ। अर्कोतिर के छ भनेपछि यो दिँदाखेरि धेरैलाई दुःख दियो, अब भन्दा बेनामी हालिदिने, रिस परेको मान्छेलाई बेनामी हालिदिने, अख्तियारमा लगेर अब कुराकानी गर्दाखेरि एउटा सोसियल समाजमा भएको त्यसको के हुन्छ इज्जत पनि अलिकति तल जाने परिस्थिति पनि आउँछ भन्ने पनि छ। त्यसैले एउटा कुरा यति ठुलो रिस्क किन लग्ने भनेर कामलाई पन्स्याउने जो चलन छ त्यो चलन पनि छ भन्छ। दुवैतिरका कुरा बराबर आछन्। अब हामी लाग्छ धेरै दिन लाग्दैन यसमा, अब केही दिनभित्रमा यसलाई हामी छिनोफानो लाउँछौँ।
राजनीतिक नेतृत्वको दबाव स्वरूप सांसदहरूले नेतृत्वले भने जस्तै गरी विधेयकको तयारी गरेका छन्। तर यस अघिका उदाहरण हेर्ने हो भने अख्तियारमा परेका उजुरी मध्ये ठूला ठूला भ्रष्टाचारका घटनामा बेनामे उजुरीबाटै छानबिन भएका छन्। बहुचर्चित ललिता निवास जग्गा प्रकरण होस् वा हालै विशेष अदालतले टुङ्गाएको वायुसेवा निगमको वाइडबडी खरिद घोटाला प्रकरण होस्, बेनामे उजुरीकै बलमा अख्तियारले छानबिन थालेका विषय हुन्। ललिता निवास जग्गा प्रकरणमा अदालतले 78 जनालाई दोषी ठहर गरी 136 रोपनी जग्गा फिर्ता भएको छ। ललिता निवासको हिनामिना भएको अरू सबै जग्गा जफत गर्ने फैसला समेत अदालतले गरेको थियो। त्यसैगरी वायुसेवा निगमको वाइडबडी जहाज खरिदमा 1 अर्ब 47 करोड भ्रष्टाचार भएको ठहर गर्दै अदालतले तत्कालीन अध्यक्ष महाप्रबन्धक सहित 4 जना नेपाली र 7 जना विदेशीलाई कैद र जरिवाना गर्ने निर्णय हालै मात्र सुनाएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेसमा भएको घोटालामा पनि बेनामे उजुरीबाटै अख्तियारले मुद्दा दर्ता गराउँदा अदालतले घोटाला भएको ठहर गरेको छ। यो प्रकरणमा 4 जनालाई कैद सजाय हुने फैसला भएको छ।
नामको उजुरी आयो भने उसलाई समाउन सकिन्छ अथवा केही गर्न, त्यस्तै त भने दबाबमा पार्न सकिन्छ हैन, केही हुन सक्छ भन्ने कुराहरू पनि हुन सक्छ। त्यस्ता अनेक फ्याक्टरहरू हुन सक्छन्। त्यो फ्याक्टरहरूको पक्षमा त म जान्न। मुख्य कुरा इन्भेस्टिगेसन गर्ने बाटाहरूलाई अनेक बहाना बनाएर रोक्नु हुँदैन।
बेनामी उजुरीलाई स्वीकार नगर्ने व्यवस्थाले यस्ता ठूला अनियमितता र भ्रष्टाचारको उजुरी नै रोकिने अख्तियारको बुझाइ छ। यसै कारण असन्तुष्ट अख्तियारले बेनामी उजुरी कायम राख्नुपर्ने भन्दै समितिलाई 6 बुँदे सुझाव समेत दिएको छ, जसमा अख्तियारले नेपालमा उजुरीकर्ता वा सूचनादाताको संरक्षण सम्बन्धी कानुन नभएकाले सूचनादाता निरुत्साहित हुने तर्क गरेको छ। त्यसैगरी पहिचान खुलाउँदा उजुरीकर्ता र आरोपित बीच द्वन्द्व हुने, सूचना भए पनि नदिने प्रवृत्ति बढ्ने, परिचय खुलाउँदा उजुरीकर्तामाथि बदला लिने अवस्था सृजना हुने भएकाले परिचय खुलाउन आवश्यक नरहेको अख्तियारको दावी छ। सुशासनका क्षेत्रमा काम गर्दै आएकाहरूले पनि बेनामी उजुरी लिने प्रावधान हटाउँदा भ्रष्टाचार झनै मौलाउने दावी गरेका छन्।
संसदले देश विकास गर्ने अब गर्ने भने संसद अहिले जस्तो छन् तिनीहरूको लागि त भने होइन नि त, यो त सबैको लागि भने हो। त्यस कारणले यिनीहरूले सोच्नु पर्यो के भने आफू ठिक छन् भने यो ठिक गर्छन् होइन, नत्र भोलि आफू खराब छ भने मेरै बारेमा यस्तो हुन्छ कि भन्ने पनि उनलाई डर हुन्छ। कुरा त्यो हो। त्यस कारणले यिनीहरू फरक होइनन् के, अहिले सरकार मात्रै फरक हो, मान्छे त उयो हुन् नि।
कुनै विषयमा उजुरी परेमा त्यो कति वास्तविक छ भनेर हेर्ने अख्तियारले हो। अनावश्यक दुःख दिने नियतले बेनामी उजुरी परेको हो भने अख्तियारले नै छानबिन गर्नुपर्छ। त्यसका लागि अख्तियारको स्क्रिनिङ कमिटीलाई बलियो बनाउनुपर्छ। तर उजुरी नै पर्न नदिने गरी कानुन बनाउने हो भने प्रधानमन्त्री तथा मन्त्रीहरूले गर्ने सुशासनको नारा केवल नारामा मात्र सीमित हुने मात्रै होइन, भ्रष्टाचार झन मौलाउने जोखिम देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
असोज दोस्रो साताको बाढी पहिरोले सबैभन्दा धेरै क्षति भएको जिल्ला हो काभ्रे। त्यहाँ 78 जनाले ज्यान गुमाए भने बेपत्ता 6 जनालाई पनि मृतक सरह मानेर राज्यबाट क्षतिपूर्ति दिलाउन जिल्ला विपद व्यवस्थापन समितिबाट निर्णय भइसकेको छ। मृतकमध्ये 7 जना बालबालिका हुन्। जिल्लाका 232वटा विद्यालय भवनमा क्षति पुगेको छ। धेरै क्षति भएका विद्यालय पुनर्निर्माणको पर्खाइमा छन्, तर अझै पनि कति विद्यालयमा पुनर्निर्माणको आवश्यकता छ भन्ने यकिन भइसकेको छैन।
असोज दोस्रो साताको बाढी पहिरोले काभ्रेका 13 स्थानीय तहका 232 सामुदायिक विद्यालयको भौतिक संरचनामा क्षति पुगेको छ। अस्थायी आवास नबन्दा बाढी पहिरो प्रभावितहरूले विद्यालयमै आश्रय लिइरहेकाले केहीमा पठन पाठन प्रभावित बनेको छ। धुलिखेल नगरपालिका वडा नम्बर 12 पिप्लेका टीकाराम तामाङका दाजुभाइ सहित 3 परिवार पहिरोले घर पुरिएपछि नजिकैको आधारभूत विद्यालयमा आश्रय लिइरहेका छन्। तर सरकारले धुलिखेल नगरपालिकालाई विपद संकटग्रस्त सूचीमा नराखिदिएकाले यी विस्थापितहरूले सामान्य राहत बाहेक अन्य केही सुविधा पाउन सकेका छैनन्।
अस्तिको बाढीले अब सबै लुरी लगेको भएर हाम्रो अब चाहिँ मेरो चाहिँ केही भएन, सबै पुरेको भएर अनि चाहिँ यहाँ आएर बसेको।
हामी सुकुम्बासी जस्तै हो, हामी त छैन नि। नभएर त हेर्नु भएको भए हामी यस्तो गरी त नहुने, हाम्रो यस्तो ठाउँमा त हामी नहुने कि। अब हामीले अर्कै ठाउँमा आफ्नो सुधारो जस्तो ज्यान बचाउने ठाउँ त लुक्ने ठाउँ त हुन्छ नि अरू ठाउँमा, त्यो छैन कि। हाम्रो यही यतिमा हाम्रो बस्ती हो नि हो।
धुलिखेल 12का दुईवटा विद्यालयमा 4 घरधुरी पहिरो प्रभावित बस्दै आएका छन्। जिल्ला शिक्षा समन्वय इकाइ काभ्रेका अनुसार क्षति पुगेका मध्ये धेरै विद्यालयको पुनर्निर्माण नै गर्नुपर्ने प्राविधिक मूल्याङ्कन गरिएको छ। खानीखोला गाउँपालिकामा 8वटा, पनौती नगरपालिकामा 19वटा, पाँचखाल नगरपालिकामा 13वटा, रोसी गाउँपालिकामा सबैभन्दा धेरै 48वटा, बेथानचोक गाउँपालिकामा 26वटा, भुम्लु गाउँपालिकामा 18वटा, तेमाल गाउँपालिकामा 7वटा र धुलिखेल नगरपालिकामा 29वटा, चौरी देउराली गाउँपालिकामा 29वटा, बनेपा नगरपालिकामा 4वटा, मननदेवपुर नगरपालिकामा 11वटा र नमोबुद्ध नगरपालिकामा 14वटा र महाभारत गाउँपालिकामा 7वटा विद्यालयमा क्षति पुगेको छ। जिल्लाका 18वटा विद्यालयले अस्थायी बाल शिक्षण सिकाई केन्द्र TLC को आवश्यकता रहेको भनी शिक्षा समन्वय इकाइमा पत्राचार गरेकोमा 13वटा विद्यालयमा TLC बनाउन यही मंसिर 7 गते प्रदेश सरकारसँग सम्झौता भएको छ।
13वटा चाहिँ विद्यालयहरूमा, जसमध्ये चाहिँ रोसीमा 4वटा विद्यालय रहेको छ, पाँचखालमा एउटा, पनौतीमा 3टा, चौरी देउरालीमा 3टा, नवबुद्धमा एउटा र बेथानचोकमा एउटा विद्यालयमा चाहिँ TLC निर्माण गरेर त्यो कक्षा सञ्चालनको लागि भएको छ। र यस कक्षा सञ्चालन चाहिँ अहिलेको सन्दर्भमा हेर्दाखेरि सबै विद्यालयहरूमा कक्षा सञ्चालन भएको भन्ने चाहिँ अवस्था छ।
बाढी र पहिरोबाट क्षति पुगेको 3 महिना बित्दासम्म पनि बालबालिकाले निर्धक्क भई पढ्ने वातावरण पाएका छैनन्। शिक्षा जस्तो संवेदनशील क्षेत्रमा भएको क्षतिको समयमै पुनर्निर्माणमा ध्यान दिन सके नागरिकले शिक्षा पाउने अधिकार सुनिश्चित हुने थियो। कान्तिपुर समाचारका लागि पूजन धिताल, काभ्रे पलाञ्चोक।
बागमती सरकारले बाढीबाट क्षति पुगेका प्रदेशका विद्यालयको पुनर्निर्माण तथा मर्मतका लागि 52 करोड रुपैयाँ लाग्ने प्रतिवेदन शिक्षा मन्त्रालयमा पठाएको छ। मनसुनजन्य बाढीका कारण देशभरमा 428 विद्यालयमा बाढीले क्षति पुर्याएको थियो। तीमध्ये अधिकांश बागमती प्रदेशका हुन्। शिक्षा मन्त्रालयले पनि विद्यालय पुनर्निर्माणका विषयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग समन्वय गरिसकेको बताएको छ। यस्तै मर्मतका लागि प्रति पालिका 6 लाख रुपैयाँ र प्रति प्रदेश 2 करोड रुपैयाँका दरले पठाइएको शिक्षा मन्त्रालयका प्रवक्ता लक्ष्मी प्रसाद भट्टराईले जानकारी दिनुभयो। तर क्षतिग्रस्त विद्यालयको निर्माण र मर्मतका लागि सरकारले ठोस पहल सुरु नगर्दा विद्यार्थीले जोखिमयुक्त विद्यालयमा बसेर पढ्नु परिरहेको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आजको प्रश्न छ, बाढी पहिरोबाट क्षतिग्रस्त विद्यालयको पुनर्निर्माण नहुँदा विद्यार्थीको पढाइ प्रभावित भएको छ, के भन्नुहुन्छ? ए तत्काल पुनर्निर्माण गर, बी वैकल्पिक व्यवस्था गर, सी असंवेदनशील सरकार। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
अब बाँकी समाचार। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनले पार्टीको सक्रिय राजनीतिमा फर्कने चाहना राखेपछि नेकपा माओवादी केन्द्रलाई व्यवस्थापन गर्न सकस भएको छ। पूर्व उपराष्ट्रपति पुन गत कार्तिक 26 गतेदेखि माओवादी केन्द्रको पदाधिकारी बैठकमा नियमित जसो सहभागी हुँदै आउनु भएको छ। अर्कोतिर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि एमालेको सक्रिय राजनीतिमा फर्कन खोजिरहनु भएको छ। झन्डै 8 वर्ष राष्ट्रपति र उपराष्ट्रपति भइसकेका भण्डारी र पुन फेरि सक्रिय राजनीतिमा फर्कनु कति नैतिक हुन्छ?
माओवादी केन्द्रको जारी स्थायी समितिको बैठकमा औपचारिक एजेन्डामा उल्लेख नरहेको तर नेताहरूबीचमा छलफलको एउटा मूल विषय भएको छ। पूर्व उपराष्ट्रपति रहिसकेका माओवादी केन्द्रका पूर्व नेता नन्दबहादुर पुनको पार्टीमा पुनरागमन। उपराष्ट्रपतिको पदावधि सकिएको 2 वर्ष नबित्दै पुनः फेरि सक्रिय राजनीतिमा फर्कन पार्टीभित्र आफ्नो ठाउँको खोजी गर्दै हुनुहुन्छ। यसमा अध्यक्ष पुष्पकमल दाहालको पनि रुचि भएको बुझिन्छ। उहाँ गत कार्तिक 26 गते यता माओवादी केन्द्रको पदाधिकारी बैठकमा गइरहनु भएको छ। उहाँलाई आगामी केन्द्रीय कमिटिको बैठकबाट पार्टीमा पदसहित औपचारिक रूपमा भेट्याउने तयारी भइरहेको स्रोतको दावी छ। तर पुनलाई पार्टीमा फेरि सक्रिय बनाउने या नबनाउने भन्नेमा माओवादी केन्द्रमा एकमत छैन।
होइन, व्यक्तिको बारेमा कुरा नगरौँ, जोसुकै आए पनि अब सबैलाई आउने, पार्टीमा लाग्ने, काम गर्ने त अधिकार छ होइन। उहाँ हाम्रो हिजोको कमान्डरै हो, पार्टीले नै उहाँलाई पठाएको हो। नेपाली समाजलाई नेतृत्व दिनका निम्ति चाहिँ एउटा नयाँ विचारसहित नयाँ नेतृत्व आउनुपर्छ। आज नेपाली जनताले जुन प्रकारको एउटा विकल्पको खोजी गरिराखेका छन्, त त्यो विकल्प अब फेरि पुरानो पिँढीबाट सम्भव देख्दिनँ म चाहिँ।
पुनलाई पार्टीमा फर्काउँदा उहाँलाई कुन जिम्मेवारी दिने भन्ने विषयले समेत पार्टीका शीर्ष नेताहरूमा छटपटी भएको देख्न सकिन्छ। सशस्त्र सङ्घर्षका बेला नन्दबहादुर पुन माओवादीका चर्चित नेता हुनुहुन्थ्यो। सशस्त्र युद्धको कमान्डरदेखि माओवादीमा आइपर्ने सबैजसो समस्याको हल पुनबाटै हुने गरेको थियो। अध्यक्ष पुष्पकमल दाहालको विश्वासपात्र भएकै कारण पुनले देशको दोस्रो उपराष्ट्रपति बन्ने अवसर पनि पाउनुभयो, त्यो पनि 2 कार्यकाल। उपराष्ट्रपति अवकाशपछि राजनीतिमा फर्कनु स्वाभाविक भएको र त्यसका लागि आफू इच्छुक रहेको उहाँले बताइसक्नु भएको छ। त्यसो त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि एमालेमा सक्रिय हुन खोजिराख्नु भएको छ। एमालेमा रिक्त एक उपाध्यक्ष पदमा गुरु बराल मनोनित भएपछि तत्कालका लागि भण्डारीको सम्भावना टरेको छ। तर एमालेमा मन्त्री, राजदूतदेखि अन्य लाभका पदमा नियुक्त गर्दा भण्डारीलाई पनि भाग लाग्ने गरेको स्रोतको दाबी छ। एमालेका कतिपय नेताहरूले भण्डारीलाई 11औं महाधिवेशनपछिको नेताको रूपमा लिन थालिसकेका छन्।
कानुन र संविधानका दृष्टिकोणले भन्ने हो भने पूर्व राष्ट्रपति, उपराष्ट्रपति लगायतको व्यक्तिहरूलाई राजनीति गर्न निषेध गरिएको त छैन। राजनीतिमा आउनै नपाउने उहाँहरूको मौलिक हकै छैन भन्ने कुरा त होइन, आउन त पाउनुहुन्छ, कुनै पनि कुराले बार बन्देज गर्दैन। अब इच्छा, सम्बन्धित व्यक्तिको इच्छा, सम्बन्धित पार्टीको इच्छा र आम जनताको पर्फर्मेन्स अथवा प्रतिक्रिया हेरेर मात्रै यसमा निर्णय हुन्छ।
संवैधानिक राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्ति सक्रिय राजनीतिमा फर्किँदैनन्। भण्डारी र पुन एकै कार्यकालमा राष्ट्रपति र उपराष्ट्रपति हुनुभएको थियो। तर पछिल्लो समय दुवैजनाले पार्टीको सक्रिय राजनीतिमा फर्कन चाहना राख्नु संयोग मात्र नभएको कतिपयको बुझाइ छ। जानकारहरू भने राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्तिले राजनीतिक नैतिकता देखाउनु पर्ने बताउँछन्।
राष्ट्राध्यक्षको जिम्मेवारी वहन गरेका उपराष्ट्रपति पनि त्यही हो, राष्ट्राध्यक्षकै जिम्मेवारी हो त्यो, किनभने त्यो परेको बेला मात्रै गर्ने हो, परेन भने गर्नु पर्दैन, अर्कै कुरा। परेको बेलामा ऊ राष्ट्राध्यक्षकै जिम्मेवारी निर्वाह गर्छ, उसले स्वत गर्छ त्यो। त्यस्तो मान्छेहरू फेरि अब दलीय राजनीतिमा आउने, अब फेरि चर्का चर्का भाषण गरेर हिँड्ने, अब यो त कल्पना गरिएको कुरा थिएन र मलाई व्यक्तिगत रूपमा सुन्दाखेरि साह्रै अप्ठ्यारो लागेको छ।
त्यसो त संविधान वा कानुनमा पूर्व राष्ट्रपति र उपराष्ट्रपति सक्रिय राजनीतिमा फर्कन हुने वा नहुने भनेर लेखिएको छैन, तर सरकारले सेवा सुविधा सहित उच्च मर्यादा दिएर राखेका व्यक्ति सबैको साझा हुनुपर्ने हो। त्यस्ता व्यक्ति फेरि दलीय राजनीतिमा प्रवेश गर्दा कति नैतिक हुन्छ? जवाफ उहाँहरूसँगै छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्तिहरू फेरि राजनीतिमा सक्रिय हुने चाहनालाई के भन्ने?
राष्ट्रपति उपराष्ट्रपतिको गरिमालाई राख्नको लागि पनि यता फर्केर आउनु हुँदैन।
सकभर राजनीतिमा नआएको चाहिँ राम्रो हुन्छ।
एउटा सम्मानित पदमा देशको पनि माथिल्लो तहमा पुगिसकेको मान्छे चाहिँ एउटा पार्टी विशेषको एउटा कमिटीमा समितिमा बस्न खोज्नु चाहिँ त्यो चाहिँ एउटा सङ्कुचित मानसिकता हो।
राजनीतिमा आउँदाखेरि त्यति अस्वाभाविक हुन्छ जस्तो मलाई लाग्दैन।
यो चाहिँ उनीहरूको हिजो एक्टिभ पोलिटिक्समा चाहिँ जान नपाएको सेरिमोनियल पदको कारणले उनको यो इच्छा हुन सक्छ।
ठाउँ नदिनलाई आफूले ओगटेर बस्ने काम नगर्ने।
सम्मानित मान्छे न्युट्रल बस्दा नै राम्रो शोभनीय देखिन्छ।
राजनीतिक अवस्था जुन अस्थिर भइरहेको छ, यस्तो बेलामा उहाँले एउटा राम्रो तरिकाले चाहिँ एउटा गाइड गर्न सक्नुहुन्छ।
उच्च पदमा गएर फेरि राजनीतिमा सक्रिय भयो भने अलि गरिमा पदको पनि महत्त्व कम भइहाल्छ।
कुनै पार्टीहरू कतै गइरहेछ, के भइरहेछ भने चाहिँ उनीहरूले चाहिँ सही बाटोमा ल्याउँछन् कि भन्ने हिसाबले चाहिँ मलाई चाहिँ लाग्छ कि आउनुपर्छ।
कानुनले उहाँहरूलाई यस्तै गर्ने भन्ने छैन। अब उहाँहरूलाई मन लागेको कुरा उहाँहरूलाई के ठिक लाग्छ त्यो त गर्न पाइयो।
उहाँहरू आउनु चाहिँ म चाहिँ राम्रो मान्छु, किनकि उहाँहरूले एकचोटि आफ्नो कार्यकाल पनि चलाइसक्नुभयो।
त्यसरी उसमा आउनु भनेको स्वार्थ, कतै कहीँ स्वार्थ त लुकेको छैन भन्ने जनचासो बढिरहेको छ।
उहाँहरूले अझ फेरि म पार्टीमै आएर पार्टीगत काम गर्छु भन्दा अलिकति उहाँहरूको नैतिकतामा आँच आउने हुनाले उहाँहरूले नगर्दा नै बेटर हुन्छ।
राष्ट्रपति भइसकेको, उपराष्ट्रपति भइसकेको अवस्थाले गर्दाखेरि अहिलेको युवाहरूलाई मौका दिनुपर्छ र अहिलेको युवाहरूलाई चाहिँ उहाँहरूले सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ।
बेन्च र बार बीचको बढ्दो दूरीले न्यायाधीश नियुक्ति नै प्रभावित हुँदा पनि समाधानका लागि दुवै पक्षले पहल गरेका छैनन्। न्याय परिषद नियमावली संशोधनको विषयबाट सुरु भएको द्वन्द्व बार अध्यक्ष विरुद्धको मुद्दासम्म आइपुग्दा आरोप प्रत्यारोपकै तहमा पुगेको हो। त्यसको असर न्याय सम्पादन र न्यायाधीश नियुक्तिमा परेको छ। किन बढिरहेको छ त बार र बेन्च बीचको द्वन्द्व?
मङ्सिर 22 गते शनिबार सर्वोच्च अदालतले वरिष्ठ अधिवक्ताको प्रमाणपत्र वितरण कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्षलाई कार्यक्रममा बोलायो, तर मञ्चमा आसन ग्रहण गराएन। त्यसको भोलिपल्टै पूर्व पदाधिकारी समेत बारले सर्वोच्चले विगतको अभ्यास मिचेको भन्दै खेद प्रस्ताव नै पारित गर्यो। पोखरामै भएको कार्यक्रममा बारले प्रधान न्यायाधीश प्रकाशमान सिंह रावतको विरोध गर्यो भने प्रधान न्यायाधीशले पनि बारको चर्को आलोचना गर्नुभयो।
अब त्यो अवहेलना मुद्दालाई लिएर तमाम कानुन व्यवसायलाई एउटा के फिल भइरहेछ, के अनुभूति भइरहेछ भने यो नेपाल बार एसोसिएसन अध्यक्षमाथिको मात्रै होइन, यो भनेको सम्पूर्ण कानुन व्यवसाय उपरको वास्तवमा के छ भने मुद्दा हो भन्ने कुरा अनुभूति गरेका छन्। त्यो स्वाभाविक रूपमा हामी सबैले त्यही नै गरेका छौँ। मुलुकभरि एउटा तरङ्ग आएको छ। अब यसलाई विवादको विषय बनाइरहनु हुँदैन।
प्रश्न गर्नुहोस्, प्रश्न प्रधान न्यायाधीशबाटै गर्नुहोस्, प्रकाश राउत वैद्यबाट गर्नुहोस्। मेरो निष्ठा, मेरो क्षमता, मेरो सदाशयता र मेरो भूमिकालाई नै परीक्षण गर्नुहोस्। म त्यसको लागि जतिखेर पनि तयार छु, किनभने प्रश्नको बारेमा मेरो धारणा के छ भने लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ, बहुलवादमा प्रश्न गर्न पाइन्छ, खुल्ला समाजमा प्रश्न गर्न पाइन्छ, तर प्रश्न गर्न पाइन्छ भन्ने नाममा नाजायज, अनुचित आग्रह, पूर्वाग्रह र प्रतिशोध राखेर प्रश्न गर्न पाइँदैन।
त्यसो त बारका अध्यक्ष गोपालकृष्ण घिमिरे विरुद्ध सर्वोच्च अदालतले नै दायर गरेको अपहेलना मुद्दा विचाराधीन छ। बार र बेन्च बीचको विवाद यो तहमा पुग्नुको कारण भने न्याय परिषद नियमावली संशोधनको विषयबाट सुरु भएको हो। अघिल्लो वर्षको असोजमा न्याय परिषदले नियमावली संशोधन गर्दै सर्वोच्चका विशिष्ट कर्मचारीलाई उच्च अदालतको न्यायाधीश बनाउँदा वरीयतामा माथि राख्ने निर्णय गरेपछि बारले संविधान विपरीत भन्दै आपत्ति जनाएको थियो। त्यहीँबाट सुरु भएको द्वन्द्व बहिष्कारको तहसम्म पुगेको छ। न्याय परिषद नियमावलीलाई लिएर सुरु भएको बार र बेन्च बीचको द्वन्द्व जतिपछि त्यति जटिल बन्दै गएको छ, जसले गर्दा एकअर्काका परिपूरक मानिने बार र बेन्च दुई विपरीत ध्रुवमा उभिएको देखिएको छ। बार अध्यक्ष विरुद्धको मुद्दा अहिले सर्वोच्चमा विचाराधीन अवस्थामा छ। नेपाल बारले आफ्नो प्रतिनिधि न्याय परिषदमा पठाएकै छैन, जसले गर्दा न्यायाधीश नियुक्ति अन्यलमा परेको छ।
बारको प्रतिनिधि पठाउने कुरा यस्तो छ, अब हामी पनि एकदमै यो महिना महिनाको राष्ट्रिय कार्यक्रममा अल्झिया छौँ। कार्यक्रम गर्ने कुरा एकदम धेरै गाह्रो रहेछ। बारको कार्यक्रम पैसा खोज्नुपर्ने, सबै कुरो गर्नुपर्ने, फेरि सेन्ट्रलाइज मात्रै गरेका छौँ हामीले, सबै प्रदेशमा हाम्रा कार्यक्रमहरू लिएर गएका छौँ, गरेका छौँ होइन। त्यस कारणले गर्दा हामीले फुर्सदै पाउन सकेका छैनौँ। अब यो सम्मेलन सक्यौँ, अब मलाई लाग्छ केही समयमा हामी कार्य समितिको बैठक बस्छौँ, अब कस्ता प्रतिनिधि कसरी पठाउने भन्ने कुरा पनि निर्क्योल गर्छौँ।
बार अध्यक्ष घिमिरेले न्यायाधीश विरुद्ध आलोचना गरेपछि सर्वोच्चले अवहेलना मुद्दा दर्ता गरेको 2 महिना भइसक्दा पनि टुङ्गो लाग्न सकेको छैन।
आफ्नो योजना बनाएर अगाडि बढ्नुहोस्, बारलाई कन्फिडेन्समा लिएर अगाडि बढ्नुहोस्। हामी न्यायिक सुधारको पक्षमा लागिरहेछौँ त। उहाँले न्यायिक सुधार गर्छु भन्नुहुन्छ एकतिर, अर्कोतिर एक्लै हिँडेर न्यायिक सुधार हुनसक्छ? के गर्न खोज्दै हुनुहुन्छ उहाँ? उहाँले बुझ्नु पर्यो नि यो कुरा। बारको यत्रो कार्ययोजना अगाडि बढाएको छ, बारको राष्ट्रिय सम्मेलनबाट पास भएका एजेन्डा हामी संविधान संशोधन लगायतका एजेन्डा अगाडि बढाएर हिँडेका छौँ। कोर्टका थुप्रै रिफर्मका मुद्दाहरू हामीले अगाडि बढाएको छौँ। केही पनि होइन बार भने जसरी अगाडि बढ्न मिल्छ, त्यसमा पनि बारको नेतृत्वलाई अपहेलित गर्ने, होच्याउने जस्तो व्यवहार उहाँले किन गरेको?
बार र प्रधान न्यायाधीशका बीचमा दूरी बढ्दै जाँदा असर भने न्याय सम्पादन र न्यायाधीश नियुक्तिमा परेको छ। बारले न्याय परिषदमा प्रतिनिधि नपठाएसम्म नयाँ न्यायाधीश नियुक्ति नै अघि नबढ्ने देखिन्छ। बारले पनि बेन्चलाई आफ्नो एजेन्डामा सहमत गराउन प्रतिनिधि नपठाएर दबाब बढाएको सहजै बुझिन्छ। न्यायाधीश नियुक्तिको जिम्मेवारी पाएको न्याय परिषद नै अपूर्ण हुनु र सर्वोच्चमा 4 र उच्च अदालतमा 20 न्यायाधीश रिक्त हुनु भनेको जनताले समयमै न्याय पाउनबाट वञ्चित हुनु हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ किरण पौडेल, काठमाडौँ।
रुकुम पश्चिमको जिल्ला सदरमुकाम क्षेत्रभित्र पर्ने राप्ती लोकमार्ग अन्तर्गतको मूल सडक साँघुरो हुँदा आवागमन अस्तव्यस्त हुन थालेको छ। पछिल्लो समय बढेका सवारी चापका कारण यो सडकमा पैदल यात्रुलाई आवागमनमा गाह्रो पर्ने गरेको हो।
यो सडक राप्ती लोकमार्ग हो। जिल्ला आवागमनको प्रमुख मार्गका रूपमा रहेको यो सडक साँघुरो छ। यही साँघुरो सडकमा पछिल्लो पल्ट सवारी चाप बढ्दै जाँदा आवागमनमा निकै असहजता हुने गरेको छ।
बाटो साँघुरोको कारणले, यो बजार अस्तव्यस्तको कारणले र बाटोमा हिँड्ने यात्रुहरूको भिड त्यत्तिकै छ। त्यसकारण हामीलाई चाहिँ यो गाडी सार्वजनिक सवारीहरू आवाजात गर्न एकदम अप्ठ्यारो छ।
जिल्ला सदरमुकाम समेत रहेको मुसिकोट नगरपालिकाको वडा नम्बर 5 र 1 मा अवस्थित मुख्य बजार क्षेत्रमा प्राय दिनभरि नै सडकमा एकातिर सवारी चाप र अर्कोतिर पैदल यात्रीको भिडले सबैलाई अप्ठ्यारो हुने गरेको छ। पछिल्लो समय नगरपालिकाले अटो पनि चलाउने अनुमति दिएपछि सवारी चाप दोब्बरले बढेको छ। साथै जहाँ पायो त्यही सवारी रोक्नेदेखि यात्रुहरू चढाउने र ओह्राल्ने गर्नाले पनि यो समस्या आएको हो।
बच्चा बच्चीलाई स्कुल ल्याउँदा जाँदा एकदमै साइड काट्न पनि कुर्न पर्छ सर, एकदमै अप्ठ्यारो छ बाटो, एकदम भिडभाड छ गाडी पनि।
राप्ती लोकमार्ग अन्तर्गतको यो सडक मापदण्ड अनुसार चौडा बनाउनका लागि धेरै वर्ष पहिले स्थानीयलाई मुआब्जा पनि दिएको भनिएको छ। तर मापदण्ड अनुसार सडक र यसको क्षेत्र कायम गर्ने गराउने कुरामा भने सरकारवालाको प्रयास पुगिरहेको छैन। मुसिकोट नगरपालिकाले सडक क्षेत्रमा रहेका संरचना हटाएर खाली गर्न पटक पटक सार्वजनिक सूचना निकालेको र केही प्रयास गरे पनि त्यसले नतिजा भने दिन सकेन। यो विषय सडक डिभिजनको क्षेत्राधिकारभित्र पर्ने भनेर भनिएपछि आफूहरू पछि हटेको नगरपालिकाको भनाइ छ।
सडक डिभिजनलाई हामीले भन्यौँ र हामी आउँछौँ, एकचोटि मापदण्ड अनुसार कति हुन्छ त्यो छुट्याएर हामी सङ्केत गर्छौँ।
त्यसपछि लागौँला भन्ने खालको कुरो भएको छ र आउनु भएको छैन। हामी बारम्बार तागेदा गर्दा पनि सडक डिपार्टमेन्ट आउन नआउने स्थिति बनिरहेको।
सडक चौडा बनाएर आवागमनलाई सहज बनाउने कुरालाई काममा रूपान्तरण गरेर नतिजा निकाल्न जरुरी छ। त्यसो गर्न सके मात्रै यो समस्या समाधान हुने देखिन्छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
असार तेस्रो साताको भारी वर्षाले चौधर नदीमा बाढी आउँदा कञ्चनपुरको बेलडाडीमा नहर भत्कियो। अहिले किसानलाई गहुँ र तरकारी बालीका लागि सिँचाइमा समस्या छ। पुनर्निर्माणमा सरकारी पक्षले बजेट अभाव मुख्य कारण देखाइरहेको छ।
कञ्चनपुरको बेलडाँडीमा चौधर नदीमा आएको बाढीले नहर भत्काएको 5 महिना भयो, तर अहिलेसम्म पनि यसको मर्मत भएको छैन। नहर पुनः सञ्चालनमा आउन नसक्दा किसानहरू सिँचाइ सुविधाबाट वञ्चित छन्।
साउनको 27 गते विभागमा र मन्त्रालयमा म आफू नै राष्ट्रिय सिँचाइ महासङ्घको टोली नै लगेर गएको थिएँ। उहाँहरूले हामी सबै फाइल अगाडि बढाउँदैछौँ, काम हुँदैछ, तपाईँ नआत्तिनु भन्नुभएको थियो, तर अहिलेसम्म केही भएको महसुस भएको छैन। र यहाँका किसानहरू यसपालिको अब यो हिउँदे खेतीमाबाट वञ्चित भएका छन्।
सामान्यतया गहुँ बालीमा 2 देखि 5 पटकसम्म सिँचाइ गर्नुपर्ने हुन्छ। गहुँ छरेको 18 देखि 22 दिनको अवधि गहुँको मूल जरा आउने समय हो। पहिलो पटक सिँचाइको उपयुक्त बेला पनि अहिले नै हो।
गहुँको उत्पादन यो सिँचाइ प्रबन्धले गर्दाखेरि 25देखि 30% बढ्न सक्ने हुन्छ। यसका लागि किसान दाजुभाइहरूले अहिले भर्खरै उहाँहरूले गहुँ छरेको अवस्था रहेको हुँदा यसको महत्त्वलाई बुझी अहिले मूल जरा आउने समय उहाँहरूले आफूले छरेको 18देखि 22 दिनको समयतिर पहिलो सिँचाइ चाहिँ व्यवस्था गर्नुपर्छ।
यहाँका किसानको समस्याबारे सरकारी अधिकारीहरूलाई प्रश्न गर्दा बजेट अभावलाई मुख्य कारण देखाउँछन्।
आवश्यक बजेट र अब स्वीकृति प्राप्त भयो भने अब ठेक्का व्यवस्थापनमै करिब 2-2.5 महिना चाहिँ त्यसमै लाग्छ। त्यसपछि निर्माणको कार्यहरू सुचारू हुने हो। त्यो हेर्दाखेरि करिब करिब यो आवमा चाहिँ नहर सञ्चालन हुन अलि मुस्किलै छ।
मनसुनभरि क्षति भएका विभिन्न संरचनाको चाहिँ पैसा चाहिँ विपद प्राधिकरणबाट दिने गरी भन्ने चाहिँ एक किसिमको छलफल अगाडि बढेको छ। त्यो पैसा आयो भने सम्भवतः यो मनसुन इन्ड्युस डिजास्टरमा जिल्लामा के के क्षति भएको केही पैसा जान्छ होला। त्यो भयो भने यो नहरमा यदि प्राथमिकरण भएर चाहिँ आयो भने त्यसमा एडजस्ट हुन्छ होला।
सिँचाइ नहुँदा मुख्य खाद्य बाली गहुँको उत्पादन घट्नेमा किसान चिन्तित छन्।
पानी नहुँदा धेरै ठाउँमा त अहिले पनि जमिन बाँझै देखिएको छ र तैपनि जेनतेन गरे अब कसैले त्यो लगाएको गहुँ पनि सिँचाइ गर्ने बेला भइसक्यो। अब यता नहर मर्मतको कुरा सुरसार केही देखिएको छैन। अब यो जो मोटरबाट लगाउनलाई पनि त्यति अब पावरै पुग्दैन भनौँ। सबै घर घरमा मोटर त हालिया छ, तर एउटाले चलाउँदा एउटाको बन्द हुने अवस्था छ। त्यसरी पनि अब सिँचाइमा अप्ठ्यारो नै भएको छ।
15 कट्टासम्म गहुँ लगाएर क्या गहुँको अब पानी उहिले पुनाइसक्यो भन्ने हो, पानी नाइथेन। अब टाढा बोरलाई टाढा टाढा मान्छेका टाढा टाढा पर्या। यहाँ नहर आयो भन्नान मात्र अहिले पानी हम देख्दैन आएको भए।
कञ्चनपुरमा सिँचाइ नहरको यो समस्या अहिले किसानहरूका लागि ठूलो चुनौती बनेको छ। तर अहिलेसम्म पनि ठेक्का प्रक्रिया सुरु नहुँदा किसानको समस्या समाधानमा अझै ढिलाइ हुने देखिन्छ। कान्तिपुर समाचारका लागि हरिशचन्द्र बाग, कञ्चनपुर।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
ब्याजदर घट्दा र कर्जा प्रवाह बढ्दा पनि शेयर बजार उकालो लाग्न सकेको छैन। अन्य समयमा ब्याजदर सस्तो हुँदा बढ्ने शेयर बजार यो पटक भने कम्पनीहरूको नाफा प्रभावित हुँदा पनि बढ्न नसकेको हो। अर्थतन्त्रमा सुधार आउन नसक्दा पनि शेयर बजारले लय समात्न नसकेको हो।
एक वर्षदेखि नेतृत्वविहीन शेयर बजारको नियामक निकाय धितोपत्र बोर्डले अध्यक्ष पाएको 2 साता बितेको छ। नियामक नेतृत्वविहीन हुँदा बजार प्रभावित भएको तर्क लगानीकर्ताको थियो, तर पछिल्लो 2 साता यताको कारोबारले त्यो पुष्टि गर्दैन। पछिल्लो समय बैंकहरूको ब्याज घट्दा, तरलता बढ्दा र नियामकले नेतृत्व पाउँदा मात्रै होइन, शेयर बजारमा कर्जा बढ्दा पनि नेप्से परिसूचक उकालो लाग्न सकेको छैन।
अर्थतन्त्र सुस्त हुँदा कम्पनीहरूको नाफा प्रभावित हुने देखेपछि अङ्क बढाएर हुने लाभमा लगानीकर्ताले आँट गर्न सकेका छैनन्। गत असार अन्तिम सातामा अर्थमन्त्रीमा विष्णु पौडेल नियुक्त भएसँगै बढ्न सुरु गरेको सेयर बजार साउनको अन्तिममा 3000 सम्म पुग्यो। त्यसपछि भने घटेको घटै छ। बिहिबार मात्र 33 अङ्कले घटेर 2682 अङ्क कायम भएको छ। अर्थतन्त्रको सुधार बिना बढेको सेयर बजारले निरन्तरता पाउन नसकेको हो।
कर्जाले मात्रै पनि सबै कुरो गर्ने होइन रहेछ, केही कुरो अरू नै रहेछ नि त। यसलाई मार्केटलाई तान्नको लागि चाहिने कुरा त कर्जा मात्रै भए त सबै कर्जा यसमा हालिदिएर मार्केटलाई खुर्र हामी 5,000 10,000 पुर्याइदिन सक्थ्यौँ नि त, त्यसको त मिनिङ हुँदो रहेनछ। सो कर्जा मात्रै पनि रहेनछ, लो इन्ट्रेस्ट रेट पनि होइन रहेछ, मनी सप्लाई पनि होइन रहेछ भनेपछि त कुरा त अर्कै रहेछ। त्यो के रहेछ त भन्दा इकोनोमी रहेछ। इकोनोमी हाम्रो चाहिँ हामीले खोजेको या मार्केटले चाहेको जस्तो इकोनोमी चाहिँ भइरहेको अवस्था छैन अथवा माहौल त्यस्तो देखिएको छैन।
साउनदेखि कार्तिकसम्ममा सेयर लगानीकर्ताले बैङ्कबाट 17 अर्ब 67 करोड ऋण लिएका छन्। यस्तो कर्जा गत वर्षको तुलनामा 19.6% बढी हो। कर्जा बढ्दा पनि सेयर बजार भने सुस्त छ। त्यस्तै कर्जाको ब्याजदर गत वर्षको कार्तिकमा 11.96% रहेकोमा अहिले औसत 9.07% छ। ब्याजदर ओह्रालो लाग्दा पनि बजारमा 7 खर्बभन्दा बढी तरलता छ। यसबाट ब्याजदर सस्तिँदा र कर्जा जाँदैमा सेयर बजार सुध्रिन्छ भन्ने लगानीकर्ताले यसअघि गर्दै आएको दाबी पुष्टि भएको छैन। अहिले आएर लगानीकर्ताहरू बजारको बाधक राष्ट्र बैंकको नीतिलाई देखाउन थालेका छन्।
नेपाल राष्ट्र ब्याङ्कका पोलिसीका कारणले, नीति नियमका कारणले ब्याङ्कहरूले चाहिँ आफ्नो ऋण प्रवाह गर्न सकिरहेको अवस्था पनि छैन। जबसम्म प्रवाह गर्न सक्दैनन्, जब ऋण प्रवाह गर्न सक्दैनन्, लगानीकर्ताले सहज रूपमा चाहिँ ऋण लिएर लगानी गर्न सक्दैनन्, तबसम्म न त ब्याङ्क वित्तीय संस्थाहरूको नाफा बढ्ने अवस्था रहन्छ, न त लगानीकर्ताले कमाउने अवस्था रहन्छ, बजार सकारात्मक रहने अवस्था रहन्छ। त्यसै कारणले जति पनि अहिले कसिएका नीतिहरू छन् राष्ट्र ब्याङ्कले, तपाईँको योभन्दा अगाडि मौद्रिक नीतिको समीक्षामा चाहिँ के आशा गरिएको थियो, के नीतिहरू खुकुलो हुन्छ भनेर, तर पनि राष्ट्र ब्याङ्कले गरेन।
सस्तो ब्याजदर र सहज कर्जा प्राप्तिका बेला लगानीकर्ता भने कम्पनीको नाफामा सुधार हुने देखिएपछि लगानी बढाउने योजनामा रहेको देखिन्छ। तर त्यसका लागि अर्थतन्त्र नै चलायमान हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्समा जारी राजनीतिक उथलपुथलका बीच राष्ट्रपति इमानुएल म्याक्रोले मध्यमार्गी नेता फ्रान्कोइस बायरुलाई देशको नयाँ प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति म्याक्रोले सन् 2024मा चौथो पटक प्रधानमन्त्री फेरबदल गर्नुभएको हो। 73 वर्षीय बायरु लामो समयसम्म दक्षिण पश्चिमी नगर पाउको मेयर हुनुहुन्थ्यो। हाल उहाँले फ्रान्सको मोडेम पार्टीको नेतृत्व गरिरहनु भएको छ। फ्रान्सको संसदमा कुनै दलको स्पष्ट बहुमत नभएकाले नयाँ प्रधानमन्त्रीलाई पूर्व प्रधानमन्त्रीले जस्तै चुनौतीको सामना गर्नुपर्ने स्थिति यथावत छ। नवनियुक्त प्रधानमन्त्री सामु सन् 2024 को बजेटलाई अघि बढाउन संसदबाट विशेष कानुन पारित गर्नुका साथै सन् 2025 को बजेट विधेयक प्रस्तुत गर्नुपर्ने चुनौती छ। उहाँले केही दिनमै आफ्नो क्याबिनेटको सूची पेश गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपति म्याक्रोले आगामी वर्षको ग्रीष्मयाममा संसदीय निर्वाचन गर्ने घोषणा गरे यता फ्रान्समा राजनीतिक तरलता बनेको छ। अविश्वासको प्रस्तावलाई आगामी वर्षको जुलाईसम्मका लागि सार्नुपर्ने समेत नयाँ प्रधानमन्त्रीको मुख्य चुनौती रहेको बताइएको छ। त्यसअघि नै बायरुको सरकार ढलेमा राष्ट्रपति म्याक्रोको भविष्यमाथि पनि प्रश्न खडा हुनेछ। फ्रान्समा बिहिबार गरिएको एक जनमत सर्वेक्षणले पनि 61% फ्रान्सेली मतदाता देशको राजनीतिक अस्थिरताप्रति चिन्तित रहेको देखिएको छ। यसअघिका प्रधानमन्त्री मिशेल बार्नियरले संसदको मतदान बिनै सामाजिक सुरक्षा बजेट पारित गर्न खोजेपछि विपक्षी दलको अविश्वास प्रस्तावबाट 3 महिनामै पद छाड्नु परेको थियो। हामीसँग खेल समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार। पहिलो संस्करणको काभा पुरुष भलिबल क्लब च्याम्पियनसिपको उपाधिका लागि आज हेल्प नेपाल र भारतको क्यालिकट हिरोज बीच प्रतिस्पर्धा हुँदैछ। राष्ट्रिय खेलकुद परिषदको कभर हलमा हुने खेल दिउँसो 3:30 बजेपछि सुरु हुनेछ। हेल्प नेपालले सेमिफाइनलमा मालदिप्सको क्लब एसडीसीलाई सोझो सेटमा पराजित गरेको थियो। प्रतियोगितामा उत्सव खड्काको टिमले अहिलेसम्म एक खेलमा मात्रै हार बेहोरेको छ। लिग चरणको आफ्नो अन्तिम खेलमा हेल्प नेपाल इरानको अन्डर 18सँग पराजित भएको थियो। प्रशिक्षक खड्काले उपाधि जित्नेमा आफू विश्वस्त रहेको बताएका छन्। रबिन चन्दले बलियो क्यालिकट विरुद्ध ब्लकमा गल्ती नगरे जित सुनिश्चित भएको प्रतिक्रिया दिए। भारतको प्रो लिग विजेता क्यालिकटले सेमिफाइनलमा इरानलाई 4 सेटमा हराएको हो। पहिलो सेट गुमाए पनि उसले उत्कृष्ट पुनरागमन गरेको थियो। नेपाल र क्यालिकट प्रतियोगिताको पहिलो खेलमा आमने सामने भएका थिए, जसमा हेल्प नेपालले 5 सेटको रोमाञ्चक जित हात पारेको थियो। प्रधानमन्त्री कपको विजेता हेल्प नेपाल लिग चरणकै नतिजा दोहोर्याउने लक्ष्यमा छ। क्यालिकटका लागि सो हारको बदला फाइनलमा लिने अवसर छ। आजै तेस्रो स्थानका लागि एसडीसी र इरान बीच पनि खेल हुनेछ। यो खेल दिउँसो 1:15 बजे पछि सुरु हुनेछ। एनपीएल अन्तर्गत नै आज दिउँसो चितवन राइनोज र जनकपुर बोल्स बीच प्रतिस्पर्धा हुँदैछ। जनकपुर एनपीएलमा प्लेअफमा अहिलेसम्म स्थान सुरक्षित गरेको एक मात्र टिम हो। चितवनका लागि भने यो खेल जित्नुको विकल्प छैन। दुवै टिम लिगको आफ्नो अन्तिम खेल खेल्दैछन्। तालिकाको चौथो स्थानमा रहेको चितवनको 6 खेलबाट 6 अङ्क छ। आज जनकपुरलाई पराजित गरे कुशल मल्लको टिमको प्ले अफ सम्भावना बलियो हुनेछ। हिजो भएको खेलमा खराब फिल्डिङका कारण चितवनले विराटनगरसँग 51 रनको हार बेहोरेको थियो। एनपीएलमा उत्कृष्ट सुरुवात गरेको चितवनले खेलको मध्यमा भने लय गुमाएको छ। लगातार तेस्रो हार टारे चितवनले 8 अङ्कसहित लिग चरण टुङ्ग्याउनेछ। त्यसपछि अन्य टिमको नतिजा आफू अनुकूल आए प्लेअफमा स्थान सुरक्षित हुनेछ। दबावमा रहेको चितवनको प्रदर्शन विदेशी खेलाडीमा बढी निर्भर देखिएको छ। ब्याटिङमा रवि बोपारा र बलिङमा सोहेल तनवीर चितवनका मुख्य हतियार हुन्। एनपीएलमा अघि बढ्ने हो भने चितवनका घरेलु खेलाडीले उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ। जनकपुर भने क्वालिफायर पुग्न चाहन्छ। चितवनसँगको जितले अनिल शाहको टिमलाई शीर्ष 2मा स्थान पक्का गराउनेछ। अहिलेसम्म जनकपुरले मात्र एक खेल हारेको छ। 6 खेलबाट 8 अङ्क जोडेको जनकपुर तालिकाको शीर्ष स्थानमा छ। पुबुदु दासा नाइकेको टिम जनकपुरमा लाहिरु मिलान्था, अनिल शाह, आसिफ शेख, जिम्मी निसम लगायतको ब्याटिङ लाइन अप छ। ललित राजवंशी 11 विकेटसहित सर्वाधिक विकेट लिने खेलाडीको शीर्ष स्थानमा छन्। नेपाल प्रिमियर लिग एनपीएलको आजको पहिलो खेलमा पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खाज बीच प्रतिस्पर्धा हुँदैछ। प्लेअफको सम्भावना कायमै राख्न दुवै टिमका लागि यो खेल महत्त्वपूर्ण छ। टिउ क्रिकेट मैदानमा खेल बिहान 9 बजे सुरु हुनेछ। गोर्खाज 5 खेलबाट 4 अङ्क जोड्दै तालिकाको छैटौं स्थानमा छ। पोखरा पनि समान अङ्कका साथ सातौं स्थानमा रहेको छ। करण केसीको टिम गोर्खाजले आज जित हात पारे शीर्ष 4मा पुग्ने सम्भावना कायमै रहनेछ। हारले भने अगाडिको यात्रा कठिन बन्नेछ। गोर्खाजले यसअघिको खेलमा जनकपुर बोल्टसँग 5 विकेटको हार बेहोरेको थियो। ब्याटिङ चल्न नसक्दा गोर्खाज 101 रनमा अल आउट भएको थियो। बसन्त शाहीको प्रशिक्षणमा रहेको गोर्खाजका विदेशी ब्याटरबाट रन नबन्नु चिन्ताको विषय बनेको छ। Stephen Skinicki, Michael Levitt, Dan Douthwaite लामो समय क्रिजमा टिक्न सकेका छैनन्। जेरार्ड इरास्मसले भने बलिङ र ब्याटिङ दुवैमा सन्तोषजनक योगदान गरिरहेका छन्। भीम सार्की करणबाट पनि अपेक्षा अनुसारको प्रदर्शन हुन सकेको छैन। कुशल भुर्तेलको टिम पोखरा पनि गर या मरको स्थितिमा छ। गोर्खाज विरुद्धको जितले भने पोखराको शीर्ष 4को आशालाई जीवितै राख्नेछ। अघिल्लो खेलमा विराटनगर किङ्ससँग सुपर ओभरमा जित हात पार्दा रेमन रेफरले पोखराका लागि अलराउन्डर प्रदर्शन गरेका थिए। भुर्तेलका लागि यो खेल फर्ममा फर्कने अवसर हो। उनले जारी एनपीएलमा राम्रो खेल्न सकिरहेका छैनन्। एन्ड्रेस गस, दिनेश खरेलबाट उत्कृष्ट सुरुवातको अपेक्षा गरेको पोखराको मिडल अर्डरमा पनि सुधार आवश्यक छ।
रेजा हेन्ड्रिक्सको शतक मद्दतमा दक्षिण अफ्रिकाले पाकिस्तान विरुद्धको 3 T20I series जितेको छ। गैराती भएको दोस्रो खेलमा घरेलु टोलीले पाकिस्तानलाई 7 विकेटले पराजित गरेको हो। सेन्चुरियन स्थित सुपर स्पोर्ट पार्कमा टस जितेर ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 5 विकेट गुमाएर 205 रनको योगफल बनाएको थियो। पहिलो विकेटका रूपमा कप्तान मोहम्मद रिजवान 11 रनमा आउट भएका थिए। उनलाई ओटनिल ब्राटमनले आउट गरेका हुन्। बाबर आजमले 31 र इरफान खानले 30 रन जोडे। सईम अयुबले अभिजित 98 रन बनाएपछि पाकिस्तानले ठूलो लक्ष्य प्रस्तुत गरेको थियो। डायान गालिम र ब्राटमनले 2-2 विकेट लिएका थिए। जवाफमा दक्षिण अफ्रिकाले 3 बल बाँकी हुँदा 3 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। उसले दोस्रो ओभरमा नै रायन रिकेल्टनलाई गुमाएको थियो। म्याथ्यू ब्रिट्सके पनि मात्र 12 रनमा पभिलियन फर्किएका थिए। तर तेस्रो विकेटका लागि हेन्ड्रिक्स र रस्सी भान डेर डुसेनले 83 बलमा 157 रनको साझेदारी गरेपछि दक्षिण अफ्रिकाले एक खेल अगावै सिरिज जितेको हो। हेन्ड्रिक्सले 63 बलमा 117 रनको शानदार इनिङ्स खेले। 7 चौका र 10 छक्का प्रहार गरेका उनको यो पहिलो T20I शतक हो। भान डेर डुसेन 66 रनमा अभिजित रहे।
जहान दाद खानले 2 विकेट लिए। सन् 2022 अगस्तपछि दक्षिण अफ्रिकाले जितेको यो पहिलो द्विपक्षीय T20I series हो।
एनपीएलको लिग चरणमा अब 5 खेल मात्र बाँकी छन्, तर जनकपुर बोल्स बाहेक अन्य टिमले प्लेअफमा स्थान बनाउन सकेका छैनन्। प्रतियोगिता अघि बढ्दै जाँदा प्लेअफ समीकरण पनि थप पेचिलो बनेको छ। जनकपुरपछि सुदूरपश्चिमको अघि बढ्ने सम्भावना बढी छ। कर्णाली पनि शीर्ष 4को दावेदार रहँदा लुम्बिनी बाहेकका अन्य टिम तीव्र प्रतिस्पर्धामा छन्। आज हामी नेपाल प्रिमियर लिगको प्लेअफमा पुग्न कुन टिमलाई के आवश्यक छ चर्चा गर्नेछौँ।
जनकपुर बोल्ट्स नेपाल प्रिमियर लिगको प्रबल दावेदार टोली हो। 6 खेलमा 5 जित र 1 हारसहित 10 अङ्क जोडेको जनकपुरले प्लेअफमा स्थान सुरक्षित गरिसकेको छ। चितवन राइनोसँग खेल्न बाँकी जनकपुरले उक्त खेल जिते शीर्ष 2 मा रहँदै क्वालिफायरमा प्रवेश गर्नेछ। सुदूरपश्चिम रोयल पनि प्रतियोगिताको अर्को दावेदार टोली हो। 5 खेलमा 4 जित र 1 हारसहित 8 अङ्क जोडेर दोस्रो स्थानमा रहेको उसले पोखरा एभेन्जर्स र कर्णाली याकसँग खेल्न बाँकी छ। दुई मध्ये एक खेल जिते प्लेअफमा स्थान पक्का गर्नेछ भने दुवै खेल जिते क्वालिफायरमा प्रतिस्पर्धा गर्नेछ। दुवै खेल हारे पनि अन्य टिमको नतिजामा निर्भर रहँदै प्लेअफ पुग्ने उसको सम्भावना जीवितै रहनेछ। काठमाडौँ, पोखरा र चितवन पनि अधिकतम 8 अङ्कसम्म पुग्न सक्छन्। तर राम्रो रन रेट रहेको सुदूरपश्चिमले बाँकी दुई खेलमा सामान्य हार बेहोरे पनि नेट रन रेटमा उसलाई पछि पार्न अन्य टिमलाई कठिन हुनेछ। कर्णालीले एक खेल बाँकी रहँदै 8 अङ्क जोडिसकेको छ। कर्णाली याक्स पनि प्लेअफको प्रबल दावेदार हो। 6 खेलमा 4 जित र 2 हारसहित 8 अङ्क बनाएको कर्णालीले सुदूरपश्चिम रोयल्ससँग खेल्न बाँकी छ। यो खेल जिते प्लेअफमा स्थान पक्का हुनेछ भने पराजित भए अन्य टिमको नतिजामा भर पर्नुपर्नेछ। कर्णालीले अधिकतम 8 अङ्कसम्म पुग्न सक्ने टोलीलाई रन रेटमा पछि पार्नुपर्नेछ वा काठमाडौँ, पोखरा र चितवनको एक एक हारको कामना गर्नुपर्नेछ। 6 खेलमा 3 जित र 3 हारसहित 6 अङ्क जोडेको चितवन राइनोजको पनि प्लेअफ पुग्ने सम्भावना जीवितै छ। उसले जनकपुरसँगको खेल जिते 8 अङ्क बनाउनेछ। त्यसपछि अन्य टिमको नतिजामा भर पर्नुपर्नेछ। 6 खेलमा 2 जित र 4 हारसहित 4 अङ्क जोडेको विराटनगर किङ्स अधिकतम 6 अङ्कमा पुग्न सक्ने भए पनि उसको अन्तिम 4मा पुग्ने गणितीय सम्भावना भने समाप्त भएको छैन। काठमाडौँसँग अन्तिम खेल जितेर मात्र विराटनगरका लागि प्लेअफ पुग्न पर्याप्त हुने छैन। उसले चितवन विरुद्ध जनकपुरको फराकिलो जितको कामना गर्नुपर्नेछ भने नेट रन रेटमा पनि सुधार गर्नुपर्नेछ। साथै अन्तिम खेलमा काठमाडौँलाई पराजित गर्दा सुदूरपश्चिमले पोखरालाई हराउनु पर्नेछ। त्यसपछि पनि पोखरा र काठमाडौँ बीचको खेल कुनै कारणवश रद्द भए वा दुई टोलीको खेलमा नतिजा आए विजेता टिमलाई रन रेटमा पछि पार्नुपर्ने समीकरण छ। 5 खेलमा 2 जित र 3 हारसहित 4 अङ्क जोडेर छैठौँ स्थानमा रहेको काठमाडौँ गोर्खाजले 2 खेल खेल्न बाँकी छ। पोखरा र विराटनगरसँगको खेल जिते उसले अन्य टिमको नतिजामा भर पर्नुपर्नेछ। दुई मध्ये एक खेल हारे उसका लागि पनि विराटनगरको जस्तै समीकरण तय हुनेछ। पोखरा एभेन्जर्सले 5 खेलमा 2 जित र 3 हारसहित 4 अङ्क जोडेको छ। काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयलसँग खेल्न बाँकी उसका लागि पनि दुवै खेल जितेर अन्य टिमको नतिजामा भर पर्नुपर्नेछ। 7 खेलमा 1 जित र 3 हारसहित 2 अङ्क जोडेर प्रतियोगिताबाट बाहिरिसकेको लुम्बिनीले सबै खेल खेलिसकेको छ।
लोपोन्मुख रेड पाण्डाको संरक्षणका लागि इलामको सन्दकपुर 5 जौवारीमा जैविक मार्ग संरक्षण गर्न थालिएपछि त्यस क्षेत्रको वन हराभरा भएको छ। रेड पाण्डा विचरण गर्ने क्षेत्रलाई सरकारी पहलमा हराभरा पारिएको हो। जाँदा जाँदै यो रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर समाचार हेर्दै गर्नुहोला। नमस्ते।
रेड पाण्डा आवत जावत गर्ने जैविक मार्ग संरक्षणसँगै यसको उचित व्यवस्थापन र आवश्यक खाद्य परिकारको सहजताका लागि निजी आबादी जमिन खरिद गरेर नै वृक्षारोपण सहित रेड पाण्डा मैत्री गतिविधि अघि बढाइएको छ। निजी जमिन खरिद गरी त्यो जमिनलाई सरकारको मातहतमा ल्याएर रेड पाण्डा संरक्षणका लागि वृक्षारोपण सहितका गतिविधि अघि बढाइएको हो। यस क्षेत्रमा 1.5 लाख बिरुवा रोपिएको छ। जिल्लाका विभिन्न लेकाली जङ्गल र ताप्लेजुङ लगायत क्षेत्रबाट पनि बिरुवा ल्याएर रोपिएको छ। रेड पाण्डाको वासस्थान क्षेत्रमा चरीचरन तीव्र भएको र वन जङ्गल विनाश भएसँगै वासस्थान मासिएको कारण संरक्षण थालिएको हो। प्रति रोपनी 20 देखि 22 हजार रुपियाँ मूल्य तिरेर 570 रोपनी जमिन खरिद गरेर वृक्षारोपण गरिएको छ।
पारिपट्टिको क्षेत्र चाहिँ हाम्रो इन्डिया पर्छ, जहाँ हराभरा पुरै जङ्गल छ भने नेपालको क्षेत्रमा पुरै यो बन्जर ठाउँ छ, पुरै खाली ठाउँ, एउटा रुखहरू केही छैन। र हामीले यसैलाई हरियो बनाउनको लागि, रेड पान्डा संरक्षणको गर्नको लागि र यहाँका स्थानीयहरूलाई पनि रोजगार प्रदान गर्नको लागि हामीले यो कार्यक्रम सुरु गरेका हौँ।
ठूलो क्षेत्रफलमा वृक्षारोपण गर्दै बिरुवा हुर्काउन मलजल गर्ने व्यवस्थाका कारण हराभरा बढ्दै गएकोले यस क्षेत्रको पर्यटनमा समेत सकारात्मक प्रभाव देखिन थालेको छ। नेपाल र भारतको सीमा क्षेत्रमा पर्ने यस ठाउँमा भारततर्फ सिमलिला नेसनल पार्क रहेको छ।
लङ टर्ममा अबको 10-15 वर्षमा त लगभग यसको आउटकम आउँछ यहाँ चाहिँ, किनभने अब हिमाली बेल्ट भएकोले गर्दा त्यो चाहिँ यसको के भने रियाक्सन चाहिँ देखिँदैन होइन। अब पछि चाहिँ हो 10-15, 15देखि 20 वर्षभित्रमा चाहिँ यसले अलिकति हरियालीको रूप लिन्छ।
रेड पान्डाले पहिला नागे चौरे सबैजना अब छत्रफल यति जागिरी बसदेखि लिएर नुनथला तपाईँको दाब्लीदेखि लिएर भारतीय बोर्डरदेखि लिएर रेड पान्डाले वृक्षारोपण गरेर मालिङ्गर उब्रिएको छ।